सम्पूर्ण नमस्कार। अब यहाँ साङ भरिरहेको छु। फेरि आज चौथो दिन, परीक्षाको चौथो दिन परिरहेको छ। अनि एकदम तयार भएर म चाहिँ अब जान लागेको काममा। अनि यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। अन्त अब काममा हिँडेको, काम त अलिक ढिलो भयो जस्तो भयो नि भाइ, अब अलिक ढिलो भयो जस्तो, अब लाग्यो कामतिर। हाम्रो यहाँ फेरि सहयोगी पद्माले यहाँ कस्तो खतरा रोटी बनाउने काम गरिरहेछ यहाँ। ल जी सर्टमा बनाउँछ, जी सर्टमा बनाउँदा ल। ओए बाङ्गो होला नि फेरि। खतरा बनाउँदो रहेछ त क्या ल। ओ भइहाल्यो रोटी। ओ ल बाबा ल सक्यो। अब दुइटा बाँकी छ है, दुइटा बाँकी छ। यहाँ रोटी पार्ने काम भइरहेछ। दुइटा सकेपछि अब यहाँ फेरि अन्डा किन पठाउनु। यहाँ चाहिँ अब चिया थर्मसमा हाल्दैछ। ए भाइले चिया थर्मसमा हाल्दैछ। अब गुरुजनहरूको लागि चियाको व्यवस्था हुँदैछ। यहाँ सब्जी। यहाँ फेरि आज चाहिँ एकजना नयाँ साथी रहेछ, मिलाउँदैछ काम, झम्याङले काम गर्दैछ है यहाँनिर आज। ल अब जानु पऱ्यो टमाटर किन्न। मेरो काम चाहिँ अब यहाँ यो मिलाउने पुस्नेदेखि लिएर यो सबै काम चाहिँ लगभग सकायो। अब चियाको लागि पनि ल्याइसकेको छ। यहाँ इन्टरभ्यू चलिरहेको छ, इन्टरभ्यू।
हाम्रो
ओ खेम्पो कोसाले इन्टरभ्यू लिइरहेको छ।
उहाँबाट जुन आज को वार्षिक परीक्षाको बारेमा के हजुरबाट जानकारी पाऊँ भनी मैले अनुरोध गर्दछु। लासो खेरमुजे।
नमस्ते सम्पूर्ण यहाँ हाम्रो युट्युब च्यानलमा आउनुभएको सम्पूर्णलाई टासी देलेक भन्न चाहन्छु। अनि अघि उहाँले जानकारी गराइसक्नु भएको छ, हाम्रो यो 35औँ वार्षिक परीक्षा चलिरहेको छ र हाम्रो परीक्षा गर्दै आएको पनि 35 वर्ष पुगिसकेको रहेछ। अनि आज चाहिँ हाम्रो सेकेन्ड लास्ट हाम्रो जम्मा वार्षिक यो ठुलो एक्जाममा चाहिँ 5 दिने एक्जाम हुन्छ। आज चाहिँ हाम्रो चौथो दिनमा हामी पुगिसकेको छौँ। अनि त्यसै गरी अनि सबैजना यहाँ विद्यार्थीहरू पनि अब एक्जाम कक्षाभित्र प्रवेश गर्नुलाई उपस्थित भइसकेको छ र हाम्रो गुरुजन सबैजना पनि यहाँ माथि उपस्थित भइसक्नु भएको छ। अनि यसै गरी अब क्रमबद्ध रूपमा हाम्रो विद्यार्थी भाइहरू एक्जाम कक्षाभित्र प्रवेश गर्नुहुन्छ। त्यसपछि अनि केही कहीँ कतै चिटिङहरू नहोस् भनेर अनि चेक गर्ने लगायतका कार्यक्रमहरू चलिरहन्छ।
अनि यो जुन नजिकबाट तपाईँले यो एक्जाम
अब हिजो चाहिँ योभन्दा पहिले कति भित्रको कति देखाएको थियो भने आज चाहिँ बाहिर यहाँ फेरि प्राविधिक हुनु पऱ्यो होइन। खानेकुराको लागि अब के के कसरत गरिरहेको छ भने अब यहाँ हाम्रो खेम्पो निमाले चाहिँ चिया बनाउने कसरत गरिरहेछ।
अब काम गर्ने बाबुहरू सबै एक्जाममा बिजी छ है, अनि हामी आफै स्वयं काम नगरेर नहुने रहेछ।
सब स्वयं सेवक भएर काम गरिरहनु भएको छ। यसलाई हाम्रो आयोजकको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद छ है गुरुहरूलाई। हुन त महान महान गुरुहरू हुनुहुन्छ, एक से एक विद्वान हुनुहुन्छ, तर विद्वान बनेर घमण्ड केही छैन क्या। चिया बनाउने, भाँडा माझ्ने, यहाँ ऊ पन्जा लाएर भाँडा माझेर सब्जी दिएर रेडी पार्नुभयो। अब यहाँ
आज
आजको चाहिँ फेरि कुक चाहिँ आज कुक चाहिँ उहाँ बन्नुभयो, कुक बहादुर।
आज खेल्नुभयोलाई जति सक्दो म राम्रो मिठो पकाउने कोसिस गर्छु, तर खासै मलाई पनि आउँदैन, तर पनि अब के पर्दाखेरि
स्पेसल खाना अघि बिहान पनि अब खाजा पनि बनाइहाल्यो।
खाजा बनाउने अवसर पनि हो।
अवसर हो। त्यहाँ उता पनि अब चिया हाल्नेहरू पनि हालिरहेको छ, खेल्नु पर्ने हालिरहेको छ। अनि सबै मिलेर काम गरिरहेको छौँ, खुसी पनि लागेको, रमाइलो पनि भइरहेछ। यहाँ मस्त फेरि यहाँ कडक चिया बन्दैछ। यहाँ हाम्रो फेरि खेम्पो निमाले।
उहाँ हकिम चाहिँ हुनुहुन्छ, हकिम भए पनि उहाँ अब हकिम हो भनेर फुर्ती लाउनु हुँदैन।
हुँदैन है।
हो, काममा ठुलो सानो मान्नु हुँदैन उहाँले, खास त उहाँ हकिम हो।
मान्नु हुँदैन। यो चाहिँ सबैले सन्देशमूलक पनि हो रहेछ कि अब यसो
काममा चाहिँ ठुलो सानो मान्दैन भएको, त्यो चाहिँ मलाई खुसी लाग्छ त्यस्तो कार्य देख्दाखेरि।
होइन, उहाँ जति पनि सिपालु मान्छे भए पनि यस्तो घमण्डको केही छैन उहाँमा कि।
एकदम नर्मल मान्छे होइन। अब यो खासमा मान्छेमा हुनुपर्ने क्वालिटी चाहिँ रहेछ होइन मान्छेमा।
त्यसै गरी हाम्रो उहाँ पनि हाम्रो आचार्य लोपोन तेन्जिन शेर्पाज्यू उहाँ हुनुहुन्छ, त्यही पनि उहाँ पनि यस्तै छ।
भाँडा माझ्नेदेखि कराई माझिरहेको छ, कराई।
साथीहरू, इष्टमित्रहरूको यस्तो जोस जागर देखेदेखि चाहिँ हामीले पनि जोस जागर जागेर आउँछ।
म आज जति सक्दो हाम्रो खेन्पो लोपोनहरूलाई खाना मिठो बनाउने, मिठो बनाएर दिने कोसिस गर्छु है। अब आज
एउटा त फेरि यो के अरे आयोजक भए पनि रिक्वेस्ट गर्ने तरिका पनि फरक पर्छ होइन। यतिकै साथी जम्मा भएर काम सबै गर्ने भनेपछि आयोजकको क्वालिटी हो भने थाहा हुनुपर्छ
हो, आयोजकको पनि सफल के भन्छ भएको हामीले अनुमान लगाएको छौँ।
है। ए अर्को चाहिँ हाम्रो एकदम महासहयोगी फेरि यहाँ पेमा त अस्ति नै देखाइसक्यो, नभई नहुने मान्छे हामीलाई एकदमै अनिवार्य नितान्त रूपमा उहाँलाई चाहिँ नि के अरे नभई नहुने मान्छे भएकोले उहाँले पनि सफा गरेर ल्याउनु भएको छ।
नभई नहुने मान्छे यो के
सब ल काममा लागिरहेछ। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। अब धन्यवाद दिएर साध्यै छैन यहाँ चिया भन्दैछ। अब म चाहिँ फेरि त्यो रसबरीहरू किन्नु जानु पऱ्यो एकछिनपछि, एकछिन हेर्नु पऱ्यो। बिहान चाँडो उठेर नि, बिहान चाँडो उठेर गएर फेरि सामान किन्ने, त्यहाँ टेबल कुर्सी मिलाउनेदेखि होइन खट्नु पऱ्यो नि। अब के गर्ने, के भएछ दाइको काम के भएछ अरे?
अघि एउटा कुरा भएको थियो, त्यो कुरा फेरि अलिक विवाद होला है, विवादवश के अरे
विवाद जिब्रो लटपट्यो कि बिहान बिहान चिसोले
विवादवश कुरा हुन्छ। त्यस कारणले जे होस् अब आफूले कुन गति भएको गति
हुनसक्छ भने होइन। यस मैले काम गरेको चाहिँ राम जाने अरे कि अब त थाहै छैन, कसले देखेको छैन भन्ने कारण भनेपछि त्यो कहिले देखेको त छैन, काम गरेको के थाहा भने
भन्नु खोजेको त्यही हो। हो, त्यो त भगवान् जानोस्,
दाइले चाहिँ जे होस् अब बिहान बिहान खट्ने काम गरेको छ है। अब त्यो भिडियोमा हामीले के भन्छ
देखाएको छैन।
देखाउनु सकेन।
यहाँ देखाउनु पनि सकिएन, अनि त्यही भएर अब यहाँ आयोजक दाइको काम चाहिँ अब राम जाने।
राम जाने
राम जाने।
चियाको कलर चाहिँ
यहाँ चाहिँ श्याम जाने, यी यहाँनिर मटर कोसा केलाइरहेछ। यहाँ चाहिँ ब्रोकाउलीको चाहिँ नि श्यामबहादुरले काम गरिरहेछ।
यहाँ दाइ श्यामबहादुरले काम गरिरहेको
अब चियाको कलर चाहिँ लगभग निस्किन लागेको अवस्था है।
ल चियाको कलर चाहिँ यहाँ छानिरहेछ चिया मजाले।
अनि यसमा चाहिँ अब लङ, सुकमेल अनि अलैँची सबै हालेको छ।
सुकमेल अलैँची, यो आइडियाहरू कसको? यो अस्ति सुरुमा यस्तो चिया खानुपर्छ भनेर चाहिँ यहाँ पुरै पुरै मसला किनेर ल्याएँ नि त मैले।
यो त आयोजक गुरुजीको,
फेरि यो पनि राम जाने होइन।
हो।
यो त नि आयोजक गुरुजी आफ्नै आइडिया हो नि।
रामजी तपाईँलाई नि त कहाँ राम जाने, त्यो त तपाईँ।
त्यो फेरि यो रसबरी किन्नु जानु पऱ्यो एकछिन तलपतमा। अनि अब त्यहाँ लगभग सब्जी केलाउने काम पनि सक्यो। अब उता रसबरीहरू दहीहरू किनेर जाउँछ। अब रसबरी किन्न आएको यहाँनिर एउटा चिया पनि खानु पऱ्यो भनेर एउटा चिया मगाइरहेको छु। अब चिया खानु पर्ला। तातो पेट दुखेर बिचमा चिया खानु छोडा निकै भएको थियो। आज चाहिँ अलिक जाडो भएर एक गिलास खाइदिउँ भनेर खाइरहेको छु। खाना खाने कार्यक्रममा अन्तिमतिर आइपुगेछ। हामी चाहिँ अब यहाँ खाना खान लागिरहेको छ। सबै साथीहरू यहाँ मजासँग अघि दुःख गरेर बनाएको चाहिँ अहिले स्वाद लिँदैछ। अब दिउँसोपछि फेरि यहाँ छोकाको जुप लिनुपर्ने रहेछ। छोकाको जाँच लिनुपर्ने भएर फेरि यहाँ ड्युटीमा खटिनु पर्यो। यहाँ चाहिँ कसको नाम लेखेको छ? ल मेरो नाम लेखेको छ। यहाँ म बसिबक्सिनु पर्यो है। ल चिया मजाको बनाएको छ, म त उहाँलाई बनाएको।